यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। बिहार विधानसभा चुनावमा एनडीए विजयको दिशामा अघि बढ़िरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले बालबालिका देशको भविष्य रहेको र उनीहरूलाई आत्मविश्वासी र जिम्मेवार नागरिक बनाउन महत्वपूर्ण रहेको बताउनुभयो। विविध कार्यक्रमको साथमा देशको अन्य हिस्सा सरह दार्जीलिङ पहाड़को विभिन्न स्थानहरूमा बाल दिवस पालन गरियो। एसआईआर को समीक्षा गर्न निर्वाचन आयोगका एक प्रतिनिधि मण्डल आगामी 18 नोभेम्बरमा पश्चिम बंगालमा आइपुग्नेछ अनि सिलगढ़ीको सेलेसियन कलेजमा दुई दिवसीय रोजगार मेला भोलिदेखि शुरू हुनेछ। सुन्नुहोस् समाचार विस्तारमा। बिहारमा विधानसभा चुनावमा एनडीए विजयको दिशामा अघि बढ़िरहेको छ। अहिलेसम्म घोषित 92 मत परिणाम मध्ये 80 सीट एनडीए को पक्षमा गएको छ भने 8 सीट महागठबन्धनले जितेको छ, 4 सीट अन्यको पक्षमा गएको छ। अहिलेसम्मको रुझान र परिणाम अनुसार एनडीएले 204 सीटमा अग्रता लिएको छ, जसमा भाजपाले 92, जनता दल युनाइटेडले 84, लोक जनशक्ति पार्टीले 19, हम 5 र राष्ट्रिय लोक मोर्चाले 4 सीटमा अग्रता लिइरहेको छ। महागठबन्धनले 33 सीटमा अग्रता लिइरहेको छ। आरजेडी 25, कांग्रेसले 5, सीपीआई माले लेनिन 2, सीपीआईएमले 1 सीटमा अग्रता लिइरहेको छ। अन्य उम्मेद्वारले 6 सीटमा अग्रता लिइरहेका छन्। एआईएमआईएमले 5 सीटमा अग्रता लिइरहेको छ भने बहुजन समाज पार्टीले 1 सीटमा अग्रता लिइरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले बाल दिवसको अवसरमा आज राष्ट्रपति भवन सांस्कृतिक केन्द्रमा विभिन्न विद्यालय तथा संगठनका बाल बालिकाहरूसँग अन्तर्क्रिया गर्नुभएको छ। यसै अवसरमा राष्ट्रपति मुर्मुले बालबालिका देशको भविष्य रहेको र उनीहरूलाई आत्मविश्वासी र जिम्मेवार नागरिक बनाउन महत्वपूर्ण रहेको बताउनुभयो। यसका साथै राष्ट्रपतिले बालबालिकासँग केही सुखद क्षणहरू पनि साझा गर्नुभयो र उनीहरू मध्ये केहीले वन्दे मातरम गाए र कविता वाचन गरे। मुख्यमन्त्री ममता ब्यानर्जीले बाल दिवसको अवसरमा सबै बाल बालिकालाई शुभकामना दिँदै उनीहरूलाई भोलिको उज्यालो बताउनुभयो। मुख्यमन्त्रीले आफ्नो सन्देशमा बाल बालिका समयको उज्यालो भएको र बाल दिवसको अवसरमा सबै बाल बालिकालाई प्रेम, शुभकामना र बधाई दिएको बताउनुभयो। भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूको जन्म जयन्तीको सम्झनामा हरेक वर्ष नोभेम्बर 14मा बाल दिवस मनाइन्छ। यता दार्जीलिङ पहाड़का विद्यालयहरूमा बाल दिवस कार्यक्रम धूमधामले पालन गरियो। यसैबीच जीटीए जिल्ला स्तरीय कार्यक्रम सुकुना खेल मैदानमा आयोजना गरियो, जसमा जीटीए क्षेत्रभरिका प्राथमिक विद्यालयहरूले सहभागिता जनाएका थिए। बाल दिवसको अवसरमा दार्जीलिङ हिमालयन रेलवे डीएचआरले दिव्याङ्ग बालबालिकाका लागि जोय राइडको यात्रा आयोजना गर्यो। यो यात्रा आज बिहान सिलगढ़ी जंक्शनबाट रोङटोङसम्म सञ्चालन गरिएको थियो। सिलगढ़ी जंक्शनमा बिहानैदेखि उत्सवको वातावरण थियो। रंगीचंगी बेलुनले मंच सजाइएको थियो। यस क्रममा दिव्याङ्ग बाल बालिकाका साथै डीएचआरका निर्देशक ऋषभ चौधरी र अन्य गण्यमान्य व्यक्तिहरू पनि यस विशेष भ्रमणमा उपस्थित थिए। प्राप्त जानकारी अनुसार बाल दिवसको अवसरमा रेलवेले 13 नोभेम्बरदेखि 15 सम्म विभिन्न कार्यक्रम आयोजना गरेको छ। 15 नोभेम्बरमा सुकुना स्टेशनमा फेस्टिभल आयोजना गरिनेछ। महात्मा गान्धीको दार्जीलिङ भ्रमणको शताब्दी वर्षको उपलक्ष्यमा रङटोङ सुकुना शताब्दी मार्च पनि आयोजना गरिनेछ। उत्तर बंग विश्वविद्यालयको स्थानीय भाषा र संस्कृति अध्ययन केन्द्र सीएसएलएलसीले उत्तर बंगको संवेदनशील समुदायहरूको भाषा र संस्कृतिहरू विषयमा आईसीएसएसआर प्रायोजित दुई दिनको राष्ट्रिय सेमिनार सफलतापूर्वक आयोजित गर्यो। सेमिनारले विद्वान भाषाशास्त्री, सांस्कृतिक कार्यकर्ता र समुदाय प्रतिनिधिहरूलाई क्षेत्रको भाषिक विविधता, सांस्कृतिक विरासत र संवेदनशील समुदायहरूले सामना गरिरहेका जरूरी चुनौतीहरूमाथि छलफल गर्यो। 65 जना स्रोत व्यक्ति, पेपर प्रस्तोता, सांस्कृतिक प्रदर्शनकारीहरू र स्थानीय भाषा शास्त्रीहरू सहित 200 भन्दा अधिक प्रतिनिधिहरूको सहभागितामा सेमिनारले शैक्षिक आदान प्रदानको लागि जीवन्त प्लेटफर्म प्रदान गर्यो।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। निर्वाचन आयोगका वरिष्ठ आयुक्त ज्ञानेश भारतीको नेतृत्वमा अधिकारीहरूको एक प्रतिनिधि मण्डल आगामी 18 नोभेम्बरको दिन पश्चिम बंगालमा आइपुग्नेछ। यो टीमले राज्यमा भइरहेको मतदाता सूचीको विशेष संक्षिप्त पुनरीक्षण एसआईआर को प्रगतिको विस्तृत मूल्यांकन गर्नेछ।
चुनाव आयोगका एकजना वरिष्ठ अधिकारीले आज बिहान यस आशयको जानकारी गराएका छन्। उनी अनुसार प्रतिनिधि मण्डलले आफ्नो प्रवास अवधि राज्यका विभिन्न जिल्लाहरूको भ्रमण गरी त्यहाँको धरातलीय स्तरमा एसआईआर को कार्यप्रणालीको जाँच गर्नेछ। यसैबीच आगामी 21 नोभेम्बरमा पूर्ण रूपमा समीक्षा बैठक एसएलसी निर्धारण गरिएको छ, जसमा राज्यका सबै जिल्ला चुनाव अधिकारी डीईओलाई बोलाइएको छ। यस महत्वपूर्ण बैठकमा राष्ट्रिय अनि राज्य स्तरका 8वटा राजनीतिक पार्टीका प्रतिनिधिहरूले भाग लिनेछन्। यो सत्र ईसीआई को ईभीएम संचालन प्रभारी वरिष्ठ उपचुनावको अध्यक्षतामा हुनेछ। अधिकारी अनुसार आगामी 21 नोभेम्बरको समीक्षा बैठकमा जिल्ला अनि ब्लकमा एसआईआर गतिविधिहरूको वर्तमान गति, बीएलओको कार्य प्रदर्शन तथा शिकायत निवारण तन्त्रको स्थितिको ध्यानपूर्वक मूल्याङ्कन गरिनेछ। आगामी दौराको मुख्य उद्देश्य एसआईआर प्रक्रियालाई पारदर्शी, त्रुटिरहित और निष्पक्ष बनाइराख्नु रहेको छ। बैठकमा ईभीएमको तयारी तथा उद्घाटन, मतदाता सूचीको व्यापक समीक्षामाथि विशेष बल दिने सम्भावना छ। सीमा छेत्री, आकाशवाणी खरसाङ।
भाजपाको सहचुनाव पर्यवेक्षक एवं त्रिपुराका पूर्व मुख्यमन्त्री तथा सांसद विप्लव देवले सिलगढ़ी महकुमाको नक्सलबाड़ीको कोटिया जोतमा पार्टी कार्यकर्ताहरूसँग बैठक गर्नुभयो। बैठकमा सांसद राजु विष्ट, विधायक आनन्दमय बर्मन, जिल्ला निर्वाचन पर्यवेक्षक बापी गोस्वामी, जिल्ला अध्यक्ष अरूण मण्डल र अन्य नेताहरू उपस्थित थिए। बैठकमा बूथ र सांगठनिक शक्तिका विषयमा छलफल गरियो। सिलगढ़ी स्थित सलेसियन कलेजमा 2 दिवसीय रोजगार मेलाको आयोजना भोलिदेखि शुरू हुन गइरहेको छ। राज्यसभा सांसद सदस्य हर्षवर्धन श्रृंगलाले हिज पत्रकार सम्मेलन गर्दै यो जानकारी दिनुभएको हो। हर्षवर्धन श्रृंगलाले भन्नुभएको छ, रोजगार मेलामा भाग लिनका लागि अनलाइन पंजीकरण शुरू भइसकेको छ। जसले अनलाइन पंजीकरण गर्न सकेका छैनन्, उनीहरूले भोलि बिहानीको 8 बजेदेखि सलेसन कलेज परिसरमा पंजीकरण गराउन सक्नेछन्। रोजगार मेला अवधि नोकरी चाहनेहरूका निम्ति विशेष प्रशिक्षण अनि साक्षात्कारको तयारीको सत्र पनि आयोजित गरिएको छ। उल्लेखनीय छ, पोहोर साल दार्जीलिङमा आयोजित रोजगार मेलामा लगभग 300 मानिसहरूलाई नोकरीको अवसर प्राप्त भएको थियो। यसपालि पनि मेलाको आयोजना व्यापक रूपमा गरिएको छ। यस रोजगार मेलामा 60 भन्दा अधिक नामी कम्पनीहरूले हिस्सा लिइरहेका छन्, जहाँ 10,000 भन्दा अधिक रिक्त पदहरूमा भर्तीको अवसर उपलब्ध हुनेछ। यसैबीच 10,000 भन्दा अधिक उम्मेद्वारहरूले अघिबाटै पंजीकरण गराइसकेका छन्। दार्जीलिङ ट्राफिक पुलिसले दुर्गा पूजाको अवसरमा ट्राफिक जनचेतना फैलाउने 3 पूजा कमिटिलाई पुरस्कृत गरेको छ। दार्जीलिङ चौरस्ता दुर्गा पूजा कमिटी, नक्सलबाड़ी शिवजी संघ र खोरीबारी बालाईझोरा दुर्गा पूजा समितिलाई नक्सलबाड़ी ब्लक सामुदायिक विकास कार्यालय भवनमा पुरस्कृत गरिएको छ। मुर्शिदाबाद जिल्ला पुलिसले विभिन्न क्षेत्रबाट ठूलो संख्यामा बम बरामद गरेको छ। डोमकोल थाना पुलिसले 2 ठाउँबाट 27वटा बम बरामद गरेको छ। पुलिस अनुसार डोमकलको कुमदियार घाटपाडाबाट 12 र निश्चिन्तपुर क्षेत्रबाट 15वटा बम बरामद भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। बिहार विधानसभा चुनावमा एनडीए विजयको दिशामा अघि बढ़िरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले बालबालिका देशको भविष्य रहेको र उनीहरूलाई आत्मविश्वासी र जिम्मेवार नागरिक बनाउन महत्वपूर्ण रहेको बताउनुभयो। विविध कार्यक्रमको साथमा देशको अन्य हिस्सा सरह दार्जीलिङ पहाड़को विभिन्न स्थानहरूमा बाल दिवस पालन गरियो। एसआईआर को समीक्षा गर्न निर्वाचन आयोगका एक प्रतिनिधि मण्डल आगामी 18 नोभेम्बरमा पश्चिम बंगालमा आइपुग्नेछ अनि सिलगढ़ीको सेलेसन कलेजमा 2 दिवसीय रोजगार मेला भोलिदेखि शुरू हुनेछ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बेलुकीको 7:50 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।